तपाईँको विचारमा वैवाहिक बन्धन?
यसो गरिदिएको वैवाहिक बन्धन भएपछि तपाईँ सोसाइटीमा अब ऊ बाहेक अरू छैनन् हुन्छ नि त, मान्छेको नेचर हो नि त, कोही देख्दा मन पर्नु, राम्रो लाग्नु, यतातिर नजानुहोस् भन्ने बन्धन हो त्यो चाहिँ।
हजुर।
त्यो त प्रेमको सम्बन्धको बन्धन बनाएको मात्र हो। बन्धन भनेको सोसाइटीमा तपाईँले अब नराम्रो काम नगर्नुहोस्, आफ्नो पार्टनरलाई चिट नगर्नुहोस्, अनि तपाईँ समाजसँग उसँग प्रेममा एउटा सम्बन्धमा बस्नुहोस् होइन। अनि त्यही भएर त्यो सम्बन्ध हो जस्तो त्यो चाहिँ सम्बन्ध म चाहिँ त्यसरी चाहन्छु।
पर पुरुष अथवा पर स्त्रीलाई नहेर्नुहोस्।
हेर्दा भयो, गफ गर्दा भयो, साथी हुन्छन्, सङ्गत हुन्छ, तर सम्बन्धहरू त्यो आफ्नासँग भएका सम्बन्धहरू अरूसँग दिँदै हिँड्यो भने त्यो सम्बन्ध भएन नि त। प्रेम त तपाईँलाई देखेर मलाई राम्रो लाग्न सक्छ, कहिले कहिले राम्रो भन्न पाइन्छ नि त, पाइयो, तर आफ्नो भित्र जुन बन्धन राखेको सम्बन्धभन्दा बाहिर गएपछि बिग्रिने नि त सम्बन्ध। त्यही भएर त्यो बन्धन बनाएको चाहिँ सोसाइटीले त यही बिचमा बस, तेरो मान्छे तेरो पात्र यही हो है अब जीवनमा भनेर छुट्याइदिएको हो। त्यो भन्दैमा त्यहीसँग टाँसेर बस्ने त होइन, तर जीवनलाई त्यसरी राखेको। त्यही भएर अर्थपूर्ण सम्बन्धलाई चाहिँ विवाह भन्छन् जस्तो लाग्छ। वैवाहिक बन्धन भनेको चाहिँ जिम्मेवारी, त्यो अर्थपूर्ण जिम्मेवारी हो जस्तो लाग्छ। वैवाहिक बन्धन अर्थपूर्ण जिम्मेवारी हो यो चाहिँ। यो थाहै नपाउने गरी प्रेमको अवस्थामा फरक हुन्छ जब सिन्दुर लगाइन्छ, तर बन्धनमा बस्नुभयो अबदेखि तपाईँहरू श्रीमान श्रीमती हुनुभयो भन्ने जब आइपुग्छ, अब समाजले हेर्छ क्या यसरी। त्यही भएर अर्थपूर्ण जिम्मेवारी हो विवाह भनेको, बन्धन भनेको।